Hello, hi guys, good morning सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र बिहानको 6:15 भइसक्यो। मौसम तर पुरै अन्धकार छ, बाँकी रहेको यही हो। अब बिहानको चिसो मौसममा सानो राइड जाँदैछु। बाँकी रहेको I hope मेरो च्यानललाई मन पराउनु होला, मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला, कमेन्टमा के छ मेरो कमी छ भने बताइदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बस केही छैन। अब त सब्सक्राइब घटिरहेछ, डाउन अप जाने ठाउँमा डाउन भइरहेछ। माया गरेर सब्सक्राइब गर्नुहुन्छ भने गर्नुहोस्, नभए मतलब छैन। फ्यामिली मेरै हो, मेरो तपाईँ हो, तपाईँहरू सबैजना माया दाया गर्नैपर्छ। बस अरू केही होइन। मान्छेले मान्छेलाई माया नगरे कसलाई माने, जनावरलाई माया गर्नु भएन। ल म्याडम, होइन त, रेडी होइन त? अब जाउँ अब। जय शम्भु, जय भोलेनाथ। राम्रोसँग जाउँ, राम्रोसँग ड्युटी गरौँ, फर्क्यौँ राम्रोसँग। आजको दिन सफलता होस्, घर परिवारलाई सुखी समृद्धि होस्। ल जाउँ अब। र मेरो सब्सक्राइबरहरूलाई पनि सुखी समृद्धि नै होस्। बल्ल बल्ल हाइवे आइपुग्यो। आज अलिकति चिसो मौसम छ क्या, अलिकति ठन्डा ठन्डै छ, महसुस त्यस्तो भइरहेछ क्या, हल्का हात ठिडाइरहेछ आज। के हो, आज मौसम पनि परिवर्तन छ। जे होस् घरतिर भन्दा अलिकति त्यो मौसम तातै छ, तैपनि ठन्डा त ठन्डै छ आज त। जाउँ अब। ल भक्तपुरमा हजुरलाई स्वागत छ। यही हो मेरो आउने जाने बाटै यही हो। के लेखेको छ यहाँ? मेरो श्रम मेरो देशको लागि। आमा लेख्ने यति ठुलो शब्द लेख्छ कि नेपालमा रोजगार छैन, भए पनि मनी छैन, औषधि खाने खर्च पुग्दैन, चुलोमा आगो कहिलेकाहीँ बल्दैन। नेपालमा स्यालेरी पनि यति थोरै छ कि ब्रह्म लुट्छ कम्पनीहरूको। ल जाउँ। कोटेश्वरको मजा लिने भनेकै यही जाममा हो। ल नपरेको त दिनै छैन भने गङ्गा। आहा, एकछिन बसौँ ल। सब ठाउँमा खट्या छ चुनावको। अब चुनाव त प्रहरीहरूलाई लागेको छ, हामीलाई त के लागेको छ। अरे त्यहाँ के लगाएको त्यो? सेन्सर रिटायर लगाएको क्या है? सेन्सर रिटायर हेर न गाडीको। त्यो ट्राफिकहरूकै होला मेरो विचारमा। ट्राइपोड राखेर मजाले हटाएर राखेको छ। हुन त केही न केही त हो त्यो सेन्सर अथवा के हो। ल जाउँ अब आफ्नो अब अफिस मजा लिउँ राइडको पनि। आउन जान ठ्याक्कै 50 किलोमिटर गएपछि के एकैचोटि रातको ब्लगिङ हुन्छ, मोटो ब्लगिङ। ल आज मङ्गलबार, गणेश र हनुमानको ढोक गरेर यहाँबाट निस्किनु पर्यो। जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय गणेश। आहा, आज मङ्गलबार, शुभ दिन छ आजको। मर्द्याङ। लट्ठी सट्टी बोकेर हिँडिरहेछ। नकुट्नु है, नकुट्नु, बच्चाहरूलाई कुट्नु हुँदैन मन्दिरमा, गलत है। ल हेर लखाटेको। म त्यो मान्छेले लखाटेको त्यो बच्चाहरूलाई। ल।
बिचरा माग्नेहरूलाई नि यसरी लान थाल्यो भने त खतम भएन? खतम छ म्याटिक यहाँको नेवारहरू। मेन्टली हो कि के हो? ल, बालाजु घुम्ती चोक आइपुगेँ, बालाजुको चोकको घुम्ती चोक। र यसमा म बाटै पछिदेखि वहीँदेखि हेरिरहेको छु। आजबाट म्यादी प्रहरीहरू पनि खट्या है, तर एकदम चिसोमा है बिचरा। उनीहरूको प्रहरीहरूकोमा मजाको मोटो मोटो ज्याकेट, उनीहरू स्वेटरको भरमा छ। सोच्नुहोस् अब के जागिर खानु। ठिकै छ, अब 40 दिनको अब अथवा कति दिन हो भनौँ न, जति दिन भए पनि जागिरको अब पैसा त आउँछ नि। तर एउटा पातलो ज्याकेट चाहिँ दिनुपर्छ क्या, युनिफर्म चाहिँ। ल, यहाँ मजाले खट्या है। अब त चुनाव आउनु कति दिन होला? 15-16 दिन, म्याक्सिमम् 16 दिन भनौँ न। अब म भने चाहिँ अब अफिस आइपुगेँ। अब आजको दिन हेरौँ। अब हाम्रो एउटा सरको घरमा चाहिँ सानो काम छ, त्यहाँ गएर काम सकाइदिनु पर्ला। र अलिअलि हल्काफुल्का घरको सपिङ पनि किनेर ल्याउँला। अनि यहाँबाट बाँधेर घर लिएर जानु पर्ला। अरू बाँकी रहेको यस्तै हो। दिन मिल्यो भने मोटो भ्लगिङ गरौँला, दिन मिलेन भने एकैचोटि राति हुन्छ। बाँकी रहेको I hope यो च्यानललाई माया गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, कमेन्टमा के छ राम्रो त्यो पनि लेखिदिनु होला। र च्यानल मेरो डाउन गइरहेछ है, सब्सक्राइब पनि डाउन गइरहेछ, च्यानल पनि डाउन गइरहेछ। न कमसेकम भनौँ न, सुरु सुरुमा हाल्दाखेरि भिडियो जाँदाखेरि मेरो कमसेकम 50-60 जना भ्युज भए पनि राम्रो आएको थियो कि। अब त त्यो पनि नहेर्ने भइसक्यो। मन नपरा हो कि मलाई, म दुश्मन हो कि के हो, तपाईँहरूको हातमा छ, केही छैन। म यसो मजा हालेर हाँसी मजाक मात्र गरेको। अब आफ्नो काम भनेको त यस्तै हो, मेकानिकल काम हुन्छ। पुरा दिन मैले भिडियो बनाउनु पाउँदैन, त्यसको लागि सरी। यो दिल एकदमै आत्मादेखि नै सरी माग्छु, अरू केही छैन। अब जाउँ, आजको दिन यहीँ छ। अफिस आएछु, एकछिन हिटर ताप्छु, तातो न्यानो हुन्छ, घाम लाग्छ, त्यसपछि काम सुरु गर्नु पर्ला। स्टार्टिङ आफ्नो ड्युटी, जागिर, जा अनि गर गिर भन्छ, कस्तो नराम्रो शब्द। आहा।
यो गधा हो, यो म हो। यसो मजाक गर्दै हिँडेको। ल, अब रमेश र म एकछिन त्यहाँ सानो हाम्रो मालिकको घरमा एउटा सानो काम गर्न जानु लागेको। के गर्नु, आफ्नो फिल्डको काम भएपछि सताउनु त जसले पनि सताउँछ है, हो कि होइन? हाम्रो फिल्डको काम भएपछि सताइहाल्छ क्या। ल जाउँ। ल, फाइनली थकै लाग्यो आज। भोलि स्ट्रङ काम छ, एकदम हार्ड काम भोलि। है है है, सम्झिँदा पनि यस्तो मनै लाग्दैन हौ त्यस्तो चिज, तर के गर्नु, मेरो बाध्यता हो त्यो काम गर्ने। न्यू मेसिन आइरहेछ, त्यसको भिडियो चाहिँ म राम्रोसँग बनाउँछु। अब हेरिदिनु होला। ल, म चाहिँ 22 धाराको उसमा आइपुगेँ, गेटमा। ल, अब ड्युटीमा टाटा बाई बाई गरेर म निक्सी। आज त सुनसान रहेछ त हौ, बाप रे बाप। अरूभन्दा चाहिँ सुपर भ्यू बनाऊँ कि अब वाइड एङ्गलमै राखौँ भन्ने सोचिरहेको छु। सुपर भ्यू भइदियो भए यो पुरै आउँछ र उता कोटिङ आउँछ, आउनु त आइरहेछ, यत्तिकै राख्दा पनि आइरहेछ। ल, आज चाहिँ एउटा मलाई भिडियो हेरेको थिएँ यार, बिचरा बाटोमा हिँडिरह्यो बुढालाई बङ्गै हान्दियो यार। के भन्ने ठाउँ अरे? चप्पल फ्याक्ट्री अगाडि। दुःख लाग्यो त्यस्तो मान्छे। अब यहाँ पेट्रोल हेर्छु, बिर्सिरह मैले पेट्रोल भर्छु भर्छु भनेको त बिर्सिरह। ल, अब भएन त प्रसाद, यहाँ चेक गर्नु छ। जय पृथ्वीनारायण शाह। यता पनि रेड लाइट खुल्न लागेको छ, 6 मिनट बाँकी रहेछ, 6 सेकेन्ड, मिनट भन्नु पुगेछ। एउटा ब्लड डोनेसन, ब्लड लिन गएको।
जो बिरामी भए पनि स्वास्थ्य राम्रो छ प्रभु, हस्पिटल जानु कोही पनि नपरोस्। दिनको जस्तै उज्यालो, रातिको नजारा। हेडलाइट बाल्नु जरुरत छैन, तर ट्राफिक नियमको पालना गर्नुपर्छ। बस यति भन्न खोज्या हो। लाइट छ भन्दैमा हेडलाइट चाहिँ बन्द गर्नु भएन, ट्राफिक नियमको पालना गर्नुपर्छ। किनभने उज्यालो चाहिँ दिनको जस्तो देखिन्छ रोडमा। हाई हाई हाई, भाइरल पुल आइपुग्यो। ल र यति राति पनि डोमेस्टिक बुद्ध एयर। फेरि अगाडि ड्याङ्गै ठोकेला पनि डर, अन्त बिस्तारै चलाएको थिएँ। आज त के हो, सुनसान छ त हो रोड जताततै। सुपर फास्ट आएको छु हौ म त। पेट्रोल चाहिँ अलिकति रहेछ, भोलिलाई पनि पुग्छ कि जस्तो लाग्छ अर्को पेट्रोल पम्पसम्मको लागि। ए मेरो घरको छत बनाउनु थियो यहाँ, ढलान गर्नु थियो, यहाँ आएछ मिसिन। मैले ए तेरिका सारा मिसिन अब मैले बाटो देखाइदिएको बिर्सेर यतातिर आएछ। ए फेरि रेड लाइटमा पऱ्यो। मजाक गरेको। ढिलै भयो है, खत्रै ढिलो भयो। आमामा, म अमेरिकाबाट आएको, लास्टै ढिलो भयो नि त म। तँ त के सुन्छस् र, अस्ति पनि सुनेको थिइनस्, बल्ल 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 आइस। जमानामा साइकल सिकेको मैले यो बुढो साइकलबाट, भनौँ भने यस्तै थियो पहिला बाउको हरियो, के भन्छ उस्ताक, उस्ताक के उस्ताक भन्छ नि, यो जवानी, यो उस्ताक। ल हिँड्छौँ।